नमस्कार भाइ बहिनीहरू, शैक्षिक जनशक्ति विकास केन्द्रबाट प्रसारण भइरहेको भर्चुअल क्लासमा यहाँहरू सबैलाई स्वागत छ। भाइ बहिनीहरू, आज पनि हामी कक्षा 10 को विज्ञान विषयको कक्षा लिएर उपस्थित भएका छौँ र गएको कक्षादेखि हामीले कक्षा 10 को विज्ञान विषयमा मूल्याङ्कनको क्रममा सोधिने प्रश्नहरू र त्यसलाई कसरी हामीले चाहिँ उत्तर दिन सकिन्छ भन्ने विषयमा छलफल गरिरहेका थियौँ र आज कक्षामा पनि यसलाई नै हामी निरन्तरता दिन जाँदैछौँ। भाइ बहिनीहरू, गएको कक्षादेखि चाहिँ हामीले विज्ञान विषयमा सोधिने समूह क का र त्यो पनि कस्तो त ज्ञान तहका प्रश्नहरूको विषयमा छलफल गरिरहेका थियौँ। भाइ बहिनीहरूलाई गएको कक्षामा मैले भनिसकेको थियो कि विज्ञान विषयमा चाहिँ 4 तहका प्रश्नहरू सोधिनेछ र त्यस 4 तहका कति कतिवटा क्वेसन र कति कति मार्क्स क्यारी गर्छ भन्ने कुरा भनिसक्यो। यसरी थ्योरीमा चाहिँ हाम्रो कति मार्क्स आउँछ त भन्दाखेरि 75 मार्क्सको जम्मा क्वेसन चाहिँ आउने रहेछ र 25 मार्क्स चाहिँ हाम्रो प्र्याक्टिकल भनेर हाम्रो विद्यालयमा विभिन्न प्रोजेक्ट र प्रयोगशालामा गरिने प्र्याक्टिकलको आधारमा चाहिँ विद्यालयबाट त्यो 25 मार्क्स दिने व्यवस्था पाठ्यक्रम विकास केन्द्रले गरिएको छ है। ल भाइ बहिनीहरू, अस्तिको कक्षामा गएको कक्षामा हामीले ज्ञान तहका प्रश्नहरू भनेको कस्ता हुन्छन् र तिनीहरूको उत्तर कसरी दिने भन्ने विषयमा छलफल गर्यौँ र त्यस अन्तर्गत रहेर भौतिक विज्ञान अथवा फिजिक्सका सबै च्याप्टरहरूबाट आउन सक्ने अथवा हुन सक्ने बन्न सक्ने ज्ञान तहका प्रश्नहरू हेऱ्यौँ र तिनीहरूको उत्तर कसरी लेख्ने भन्ने विषयमा पनि हामीले हेरेको हो। भनेपछि अब हाम्रो विज्ञान विषयकै केमिस्ट्री, बायोलोजी र एस्ट्रोनोमीबाट ज्ञान तहका कस्ता प्रश्नहरू आउँछन् आजको कक्षामा चाहिँ हामी त्यतातिर जाँदैछौँ है त। सबैभन्दा पहिला केमिस्ट्रीको पहिलो च्याप्टर तत्त्वहरूको वर्गीकरण पाठबाट म सुरु गर्न चाहन्छु। तत्त्वहरूको वर्गीकरण पाठमा ज्ञान तहका प्रश्नहरू धेरै निर्माण हुन सक्छन्। त्यसमध्ये 5वटा इक्जाम्पल चाहिँ मैले ल्याएकी छु, त्यो हेरौँ है। तत्त्वहरूको वर्गीकरण पाठमा बन्न सक्ने धेरैवटा ज्ञान तहका प्रश्नहरूमध्ये पहिलो प्रश्न मैले ल्याएकी छु, आधुनिक पेरोदिक नियम भनेको के हो? आधुनिक पेरोदिक नियम, हामीले तत्त्वहरूको वर्गीकरण पाठमा आधुनिक पेरोदिक तालिका पढेको थियो। हेनरी मोजलीले आधुनिक पेरोदिक तालिका निर्माण गरेको हो र हेनरी मोजलीले आधुनिक पेरोदिक नियम पनि प्रतिपादन गर्नुभएको छ। त्यो नियमले के भन्छ त भन्दाखेरि तत्त्वहरूको रासायनिक तथा भौतिक परिवर्तन, भौतिक तिनीहरूको के हो त भौतिक गुण तिनीहरूको पारमाणविक सङ्ख्याको कार्यस्वरूप हुन्छ। पारमाणविक सङ्ख्याको कार्यस्वरूप हुन्छ। भाइ बहिनीहरू, यसमा चाहिँ कन्फ्युज नहुने है। पारमाणविक भारको कार्यस्वरूप हुन्छ भन्यो भने हामी त्यो के हो त मेन्डलिफको पेरोदिक नियम हो। पारमाणविक सङ्ख्याको कार्यस्वरूप हुन्छ भन्यो भने चाहिँ त्यो के हो त आधुनिक पेरोदिक नियम हो है। भनेपछि हामीले के भन्नु पर्यो त तत्त्वहरूको रासायनिक तथा भौतिक गुण तिनीहरूको पारमाणविक भारको कार्यस्वरूप हुन्छ भनेर आधुनिक पेरोदिक नियम इन्भर्टेड कमाभित्र हामीले त्यसलाई राखेर लेख्न सकिन्छ है। यो त खासै गाह्रो छैन। अब त्यसपछि नम्बर 2 मा पेरोदिक तालिका भनेको के हो भनेको छ। पेरोदिक तालिका भनेको के हो त? यो त सुरुमै हामीले तत्त्वहरूको वर्गीकरणको पाठको सुरुमै पढ्छौँ। पेरोदिक तालिका निर्माण कसरी भयो त भन्दाखेरि जब विज्ञानको विकासको सँगसँगै धेरैभन्दा धेरै तत्त्वहरू पत्ता लाग्दै गए तब चाहिँ एक एक गरेर तत्त्वहरूको बारेमा पढ्न चाहिँ के भयो त गाह्रो हुँदै गयो। त्यसपछि वैज्ञानिकहरूले के महसुस गर्न थाले त भन्दाखेरि यिनीहरूलाई चाहिँ वर्गीकरण गर्नु पर्यो। कसरी वर्गीकरण गर्ने त भन्दाखेरि समान गुण भएको र असमान गुण भएको तत्त्वहरूको आधारमा समान गुण भएका तत्त्वहरूलाई ठाडो कोठामा र असमान गुण भएका फरक गुण भएका तत्त्वहरू चाहिँ तेर्सा लहरहरूमा राख्दाखेरि निर्माण भएको तालिकालाई नै हामी के भन्छौँ त पेरोदिक तालिका। अथवा हामी के भन्न सक्छौँ त भन्दाखेरि कुनै तत्त्वहरूको समान गुणहरूलाई चाहिँ ठाडो समान गुण भएका तत्त्वहरूलाई ठाडो कोठामा र फरक गुण भएका तत्त्वहरूलाई चाहिँ तेर्सा लहरहरूमा राख्दाखेरि बनेको तालिकालाई नै हामी पेरोडिक तालिका भनिन्छ भनेर भाइ बहिनीहरूले लेख्न सक्नुहुन्छ है। त्यसपछि आएर नम्बर 3 मा अर्को के छ त भन्दाखेरि मेन्डलिफको पेरोडिक नियम लेख। अघि नै मैले भनिसकेँ आधुनिक पेरोडिक नियम भन्दाखेरि नै मेन्डलिफले पेरोडिक तालिका बनाउँदाखेरि के को आधारमा बनाएको त? पारमाणविक भारको आधारमा। पारमाणविक भारको बढ्दो क्रममा चाहिँ तत्त्वहरूलाई चाहिँ मिलाएर राखेर उसले चाहिँ तालिका बनाएको हो। त्यसैले मेन्डलिफले प्रतिपादन गरेको मेन्डलिफको पेरियोडिक नियम अनुसार भनेर इन्भर्टेड कमाभित्र भाइ बहिनीहरूले के लेख्नु पर्यो त भन्दाखेरि तत्त्वहरूको रासायनिक तथा भौतिक गुण तिनीहरूको पारमाणविक भारको कार्यस्वरूप हुन्छ है त। सजिलो छ, आधुनिक पेरियोडिक तालिका र मेन्डलिफ पेरियोडिक तालिकामा एउटा मात्र वर्डको डिफरेन्स छ। आधुनिक पेरियोडिक तालिका पारमाणविक सङ्ख्याको कार्यस्वरूप हुन्छ भने मेन्डलिफ पेरियोडिक तालिकामा चाहिँ पारमाणविक भारको कार्यस्वरूप हुन्छ भनेर भाइ बहिनीहरूले लेख्न सक्नुहुन्छ है। अब नम्बर 4 मा क्वेसन हेरौँ त, पिरियड भनेको के हो? पेरियोडिक तालिकामा चाहिँ पिरियड भनेको के हो त? अब अघि नै पेरियोडिक तालिकाको डेफिनेसन भन्दाखेरि पनि मैले भनिसकेँ, पेरियोडिक तालिकामा फरक गुण भएका तत्त्वहरू रहने तेर्सा लहरहरूलाई चाहिँ के भनिन्छ त? पिरियड भनेर भनिन्छ। तेर्सा लहरहरू, ठाडो कोठालाई ग्रुप भनिन्छ। समान गुण भएका तत्त्वहरू रहने ठाडो कोठालाई ग्रुप भनिन्छ भने तेर्सा लहरहरू जहाँ फरक गुण भएका तत्त्वहरू रहन्छन् त्यसलाई चाहिँ हामी के भन्छौँ त? पिरियड भनेर भनिन्छ। त्यसैले पिरियड भनेको के हो भन्दाखेरि भाइ बहिनीहरूले के भन्नु पर्यो त? पेरियोडिक तालिकामा फरक गुण भएका तत्त्वहरू रहने तेर्सा लहरहरूलाई नै हामी के भन्छौँ त? पिरियड भनिन्छ भनेर भन्न सक्नुपर्छ है त। ल, नम्बर 5 मा आधुनिक पेरियोडिक तालिकामा अल्काली धातुहरूलाई कुन समूहमा राखिएको छ? आधुनिक पेरियोडिक तालिकामा अल्काली धातुलाई कुन समूहमा राखिएको छ भाइ बहिनीहरू? कुन समूहमा राखिएको छ? एस ब्लकको 1A समूहमा राखिएको छ। भन्नु पर्यो कि त आधुनिक पेरियोडिक तालिकामा अल्काली धातुहरूलाई 1A समूहमा राखिएको छ भनेर भाइ बहिनीहरूले एक लाइनमा यसरी आन्सर गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, यस्तै खालका यो च्याप्टरबाट ज्ञान तहका अरू क्वेसनहरू पनि बन्न सक्छ, तर यीमध्ये 5वटा चाहिँ मैले यसको क्वेसन र यसको आन्सर यसरी लेख्ने भनेर भाइ बहिनीहरूलाई बताएँ त। अब त्यसपछि केमिस्ट्रीको अर्को च्याप्टरतिर हामी जाउँ है। ल, रासायनिक प्रतिक्रिया पाठको नम्बर 1 मा मैले ज्ञान तहको प्रश्न कस्तो ल्याएको छु त भन्दाखेरि संयोजन प्रतिक्रिया केलाई भनिन्छ? संयोजन प्रतिक्रिया भनेको के हो? भाइ बहिनीहरू, वर्डबाटै त्यहाँ डेफिनेसन आउँछ। संयोजन भनेको दुई वा दुई भन्दा बढी तत्त्व अथवा यौगिकहरू मिलेर एउटा मात्रै तत्त्व, एउटा मात्रै यौगिक बन्ने प्रतिक्रियालाई चाहिँ हामी संयोजन प्रतिक्रिया भनिन्छ। दुई वा दुई भन्दा बढी तत्त्व वा यौगिकहरू मिलेर एउटा मात्र यौगिक बन्ने प्रतिक्रियालाई संयोजन प्रतिक्रिया भनिन्छ भनेर भाइ बहिनीहरूले लेख्नुपर्छ। यसमा चाहिँ उदाहरण लेखिराख्नु जरुरी छैन, किनभने डेफिनेसन मात्र सोधिएको छ नि हामीलाई। अब नम्बर 2 मा चाहिँ विच्छेदन प्रतिक्रियाको एउटा उदाहरण दिनुहोस् भनेको छ। ल, अब यसमा चाहिँ उदाहरण नै लेख्नुपर्ने हुन्छ है भाइ बहिनीहरूले। जस्तै विच्छेदन प्रतिक्रिया, विच्छेदन भन्ने बित्तिकै यसमा पनि के शब्दबाटै नै डेफिनेसन आउँछ। एउटा पदार्थ चाहिँ टुक्रेर दुई वा दुई भन्दा बढी पदार्थ बन्ने प्रतिक्रियालाई चाहिँ विच्छेदन प्रतिक्रिया भनिन्छ। अब यसमा चाहिँ उदाहरण सोधेको भएर हामीले यसमा डेफिनेसन लेख्नु जरुरी छैन। विच्छेदन प्रतिक्रियाको एउटा उदाहरण के हो त भन्दाखेरि क्याल्सियम कार्बोनेटलाई कालो छैन है, ल, ठिकै छ। क्याल्सियम कार्बोनेट चाहिँ लाई हिट गर्दाखेरि के बन्छ त? Calcium oxide plus carbon dioxide बन्छ। एउटा सिङ्गल पदार्थ, एउटा सिङ्गल यौगिकलाई हिट गर्दाखेरि दुईवटा पदार्थहरू यहाँ निर्माण भयो। त्यस्तो खालको रासायनिक प्रतिक्रियालाई चाहिँ हामी विच्छेदन प्रतिक्रिया भनेर भन्छौँ। यहाँ चाहिँ विच्छेदन प्रतिक्रिया को चाहिँ उदाहरण सोधेको भएर हामीले जस्ट यसको उदाहरण मात्र लेख्दै भइहाल्यो है। अब त्यसपछि आएर अर्को क्वेसन छ, रासायनिक प्रतिक्रियाको दुईवटा कारक तत्त्वहरूको चाहिँ के नाम लेख भनेको छ। रासायनिक प्रतिक्रियाको कारक तत्त्व के हो त? रासायनिक प्रतिक्रियाको कारक तत्त्व भनेको रासायनिक प्रतिक्रिया हुनलाई मद्दत गर्ने तत्त्वहरू है। जस्तै त्यो बिना चाहिँ त्यो रासायनिक प्रतिक्रिया हुँदै हुँदैन, त्यस्तो खालको तत्त्वलाई चाहिँ हामी रासायनिक प्रतिक्रियाको कारक तत्त्व भन्छौँ। र त्यस्ता रासायनिक प्रतिक्रियाका कारक तत्त्वहरू के के हुन सक्छ त भन्दाखेरि जस्तै यो रियाक्सनमै हाम्रो चाहिँ के भयो त, हिट दियौँ। यदि हिट नदिएको भए क्याल्सियम कार्बोनेट टुक्रेर क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड बन्ने थिएन। त्यसैले यहाँ हिट अथवा ताप चाहिँ के हो त, कारक तत्त्व भयो। त्यो रासायनिक प्रतिक्रिया हुनको लागि नभई नहुने कन्डिसन, नभई नहुने अवस्थालाई चाहिँ हामी कारक तत्त्व भन्छौँ। र त्यस्ता कारक तत्त्वहरू चाहिँ धेरै हुन सक्छ। भाइ बहिनीहरूलाई दुईटा मात्र सोधेको छ, त्यसमा चाहिँ भाइ बहिनीहरूले नम्बर 1 मा ताप दिन सक्नुहुन्छ, 2 मा प्रकाश नभई नहुने रासायनिक प्रतिक्रियाहरू पनि छ हैन, अथवा घोल अवस्थामा मात्रै रासायनिक प्रतिक्रिया गर्ने रासायनिक प्रतिक्रियाहरू के अरे ऊहरू प्रतिक्रियाहरू पनि छ। भनेपछि यस्तै खालको त्यस्तै गरेर उत्प्रेरकको प्रेजेन्समा मात्रै रासायनिक प्रतिक्रिया हुने, तर उत्प्रेरक भएन भने त्यो रासायनिक प्रतिक्रिया नहुने पनि हुनसक्छ। त्यसैले यी मध्ये कुनै दुईवटा चाहिँ भाइ बहिनीहरूले लेख्न सक्नुहुन्छ रासायनिक प्रतिक्रियाको कारक तत्त्व भन्यो भने है। त्यसपछि आएर अर्को नम्बर 4 मा चाहिँ रासायनिक प्रतिक्रियाको दर कुन कुन दुई कुरामा भर पर्छ भनेर भनेको छ। रासायनिक प्रतिक्रियाको दर भनेको रासायनिक प्रतिक्रिया सम्पन्न हुनलाई लाग्ने समय है, त्यसलाई चाहिँ बढाउने अथवा घटाउने कारक तत्त्वहरू के हो त, के चिजले गर्दाखेरि चाहिँ रासायनिक प्रतिक्रियाको दर घटबढ हुन्छ भन्दाखेरि यसमा पनि ताप हुन सक्छ, प्रकाश हुन सक्छ, उत्प्रेरक हुन सक्छ हैन। उत्प्रेरकको प्रेजेन्सले, उत्प्रेरक चाहिँ ले रासायनिक प्रतिक्रियाको दर बढाउन पनि मद्दत गर्छ र घटाउन पनि सक्छ। जसले चाहिँ रासायनिक प्रतिक्रियाको दर बढाउँछ त्यस्तोलाई हामी के भन्छौँ, सकारात्मक उत्प्रेरक, र घटाउँछ भने त्यसलाई चाहिँ हामी नकारात्मक उत्प्रेरक भनेर दुई किसिमको पनि हुन सक्छ। त्यसैले रासायनिक प्रतिक्रियाको दरलाई असर पार्ने दुईवटा तत्त्वहरूमा के हो त, ताप, उत्प्रेरक, प्रकाश हैन, यिनीहरू नै हुन्छ। अब नम्बर 5 मा चाहिँ रासायनिक समीकरणको एउटा सीमितता लेख्नुहोस् भनेर भनेको छ। भाइ बहिनीहरू, सीमितता भनेको के हो? लिमिटेसन है। लिमिटेसन भनेको के हो त भन्दाखेरि ड्रब्याक्स के फिडब्याक्स, यसले के भन्न सक्दैन, के गर्न सक्दैन भन्ने खालको। अब रासायनिक समीकरण हामी रासायनिक एउटा सन्तुलित रासायनिक समीकरणबाट विभिन्न खालको जानकारीहरू हामीले प्राप्त गर्न सक्छौँ। जस्तै कि त्यो रासायनिक प्रतिक्रियामा कुन कुन पदार्थहरू भाग लिइराखेको छ, त्यसको मोलिकुलर फर्मुलाहरू के हो, त्यसबाट के बन्छ हैन, त्यसको के अरे यो ऊहरू अमाउन्ट कति मोलहरू चाहिँ युज भइराखेको छ, तिनीहरू सबै हामी त्यहाँबाट जानकारी लिन सक्छौँ। तर के जानकारी दिन सक्दैन त रासायनिक प्रतिक्रियाले समीकरणले भन्दाखेरि कुनै पनि एउटा रासायनिक समीकरण हेरेर त्यो रासायनिक समीकरण चाहिँ त्यो रासायनिक प्रतिक्रिया चाहिँ विस्फोटक छ कि छैन भन्ने कुरा चाहिँ हामीलाई बताउन सक्दैन। जस्तै कि अघि हामीले क्याल्सियम कार्बोनेटको रासायनिक प्रतिक्रिया लेख्यौँ नि, त्यो क्याल्सियम कार्बोनेटलाई हिट गरेर क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड बन्छ भनेर चाहिँ त्यो रासायनिक प्रतिक्रियाले समीकरणले बतायो। तर त्यो चाहिँ विस्फोटक हुन सक्छ कि सक्दैन, हेल्थलाई हार्मफुल हुन्छ कि हुँदैन हैन, पोइजनस छ कि छैन, त्यस्ता कुराहरू चाहिँ यसले बताउन सक्दैन। त्यसैले रासायनिक समीकरणको सीमितता भनेको के हो त भन्दाखेरि त्यसले चाहिँ रासायनिक समीकरणले कुनै पनि प्रतिक्रिया विस्फोटक छ कि छैन भन्ने कुरा चाहिँ बताउन सक्दैन। त्यो एउटा उसको चाहिँ के हो त सीमितता हो। अरू पनि धेरै सीमितताहरू छ, त्यसमध्ये पनि भाइ बहिनीहरूले जुन भए पनि एउटा लेख्न सक्नुहुन्छ है त। ल, अब यो पनि भयो हाम्रो रासायनिक प्रतिक्रिया पाठको ज्ञान तहका प्रश्नहरू। अब हामी केमिस्ट्रीको थर्ड च्याप्टरतिर लागौँ है त। ओके, अम्ल क्षार र लवण। अम्ल क्षार र लवण पाठबाट सोधिन सक्ने अथवा त्यहाँबाट बन्न सक्ने ज्ञान तहका प्रश्नहरूमा चाहिँ अनुसूत्र नम्बर 1 मा अनुसूत्र सहित कुनै एकवटा क्षारको नाम लेख्नुहोस्। पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशन गरेको नमुना प्रश्नपत्रमा पनि छ यो क्वेसन। अनुसूत्र सहित एउटा क्षारको नाम लेख्नुहोस्। एउटा क्षारको नाम भाइ बहिनीले जुनसुकै पनि लेख्न सक्नुहुन्छ, जस्तै सोडियम अक्साइड है, अक्साइड। अब अनुसूत्र यसको के हुन्छ? Na2O। ल, यति भएपछि भाइ बहिनीहरूको उत्तर सकिन्छ। यसमा अब भाइ बहिनीले कसो लेख्नु पर्यो त भन्दाखेरि एउटा क्षारको नाम र अणुसूत्र निम्न बमोजिम छ भनेर सोडियम अक्साइड Na2O भनेर लेखे भइहाल्यो है। अब नम्बर 2 मा अम्लको परिभाषा लेख्नुहोस्। अम्ल भनेको के हो त? भाइ बहिनीहरूले अम्ल क्षार र लवण पाठमा पढिसक्नुभयो। अम्ल भनेको के हो त? घोल अवस्थामा हाइड्रोजन आयन अथवा H+ ion दिने पदार्थलाई चाहिँ अम्ल भनिन्छ। के हो त? घोल अवस्थामा H+ ion दिने पदार्थलाई नै हामी के भन्छौँ त? अम्ल भनेर यसको परिभाषा पनि लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर अल्काली भनेको के हो त? अल्काली भनेको के हो? अल्काली भनेको घुलनशील, पानीमा घुलनशील क्षार। जब क्षार पानीमा घुल्छ, क्षार भनेको हामीले कसरी डिफाइन गर्छौँ? मेटल अक्साइडहरू है, धातु अक्साइडहरूलाई चाहिँ हामी क्षार भन्छौँ र पानीमा घुलनशील क्षारलाई चाहिँ अल्काली भन्छौँ। त्यसैले पानीमा घुलनशील भइसकेपछि यो हाइड्रोक्साइड बन्छ। अक्साइड मेटलको, धातुको अक्साइड र हाइड्रोक्साइड दुइटै क्षार हो है। त्यसमध्ये पनि पानीमा घुलनशील अथवा हाइड्रोक्साइडहरू, धातु हाइड्रोक्साइडहरू चाहिँ के हो त? अल्काली हो। त्यसैले अब भाइ बहिनीहरूले अल्कालीको डेफिनेसन कसरी लेख्नु पर्यो त भन्दाखेरि पानीमा घुलनशील क्षारलाई अल्काली भनिन्छ भनेर लेखे भइहाल्छ है त। त्यसपछि आएर नम्बर 4 मा तटस्थ लवणको दुईवटा उदाहरणहरू लेख्नुहोस् भनेको छ। तटस्थ लवण भनेको न्युट्रल सल्ट है, न्युट्रल जसमा चाहिँ एसिडिक गुण पनि छैन, बेसिक गुण पनि छैन, अम्लीय पनि छैन, क्षारीय पनि छैन, एकदम तटस्थ छ भने त्यस्तो लवणलाई हामी चाहिँ के भन्छौँ? तटस्थ लवण भन्छौँ। र त्यो कसरी बन्छ त भन्दाखेरि strong acid strong base, weak acid अथवा विक बेस दुईवटा मिलेर। स्ट्रङ एसिड विक बेस भयो भने के हुन्छ? एसिडको स्ट्रेन्थ बढी भएकोले एसिडिक नेचर आउँछ सल्टमा। अनि स्ट्रङ बेस विक एसिड भयो भने बेसको क्षारको गुण चाहिँ बढी हुन्छ, त्यसैले त्यसमा क्षारीय लवण बन्छ। तर यदि दुइटै बराबर छ, strong acid strong base, weak acid weak base छ भने त्यस्तो अम्ललाई चाहिँ, अम्ल चाहिँ कस्तो हुन्छ? तटस्थ हुन्छ। त्यसमा न त अम्लीय गुण हुन्छ न त क्षारीय गुण हुन्छ। त्यस्तो अम्लको इक्जाम्पल दिनु पर्यो। त्यस्तो अम्लहरू के हो त भन्दाखेरि सोडियम क्लोराइड एउटा हुनसक्छ, अर्को पोटासियम सल्फेट हुनसक्छ। हेर्नुहोस् त भाइ बहिनी, सोडियम क्लोराइड भनेको sodium hydroxide plus HCl, strong acid strong base छ। त्यस्तै के potassium hydroxide plus H2SO4 sulphuric एसिडबाट बनेको, स्ट्रङ एसिड स्ट्रङ एसिडबाट बनेको भएर यी लवणहरू चाहिँ कस्तो हुन्छ त? तटस्थ हुन्छ भनेर भाइ बहिनीहरूले यो लेखिराख्नु पर्दैन। Sodium chloride NaCl, potassium sulphate K2SO4 भनेर उदाहरण दिन सक्नुहुन्छ है त। र अब अर्को नम्बर 5 को क्वेसन छ, निराकरण प्रतिक्रिया भनेको के हो भनेको छ। निराकरण प्रतिक्रिया भनेको के हो त भन्दाखेरि अम्ल र क्षारको रासायनिक प्रतिक्रिया भई लवण र पानी दिने प्रतिक्रियालाई निराकरण प्रतिक्रिया भनिन्छ। किनभने यसमा अम्लले क्षारको क्षारीय गुण र क्षारले अम्लको अम्लीय गुणलाई चाहिँ निराकरण गर्दछ र बन्ने जुन लवण छ त्यसमा लवण र पानीमा चाहिँ न त अम्लीय गुण हुन्छ न त क्षारीय गुण हुन्छ। त्यसैले भाइ बहिनीले के गर्नु पर्यो त, के लेख्नु पर्यो त? अम्ल र क्षारको रासायनिक प्रतिक्रिया भई लवण र पानी बन्ने प्रतिक्रियालाई चाहिँ निराकरण प्रतिक्रिया भनिन्छ भनेर लेख्न सक्नु पर्यो। ओके, ल अब त्यसपछि आएर अर्को हाम्रो केमिस्ट्रीको अर्को पाठतिर हामी जाउँ। त्यो पाठ हो हाम्रो केही ग्यासहरू, जस अन्तर्गत हामीले कार्बन डाइअक्साइड र अमोनिया ग्यास पढ्छौँ। अब त्यसबाट बन्न सक्ने ज्ञान तहका प्रश्नहरूमा नम्बर 1 मा कार्बन डाइअक्साइडको दुईवटा भौतिक गुणहरू लेख्नुहोस्। भाइ बहिनीहरूले 5-6 वटा कार्बन डाइअक्साइडका भौतिक गुणहरू पढ्नुहुन्छ, त्यसमध्ये दुईवटा जुनसुकै लेखे पनि हुन्छ। यो रङ्गहीन र गन्धहीन हुन्छ। अनि त्यसपछि आएर यो चाहिँ हावाभन्दा गह्रौँ छ होइन, यस्तै यस्तै दुईवटा चाहिँ भौतिक गुणहरू लेख्न सक्नुहुन्छ। त्यसपछि आएर सुक्खा बरफ भनेको के हो त भाइ बहिनीहरू? सुक्खा बरफ भनेको कार्बन डाइअक्साइडलाई -78 डिग्री सेल्सियससम्म चिस्याउँदाखेरि यो ठोसमा परिणत हुन्छ। यो हेर्दाखेरि बरफ जस्तो हुन्छ, तर हामीले बरफ भनेको पानीबाट बनेको बरफ होइन कि केबाट बनेको त? कार्बन डाइअक्साइडको बरफ है। कार्बन डाइअक्साइडलाई -78 डिग्री सेल्सियससम्म चिस्याएर बनेको बरफलाई चाहिँ हामी के भन्छौँ त? सुक्खा बरफ भनेर भनिन्छ। अनि नम्बर 3 मा ह्याभर्स सिन्थेसिस भनेको के हो भनेको छ। ह्याबर्स सिन्थेसिस भाइ बहिनीले अमोनिया पढ्दाखेरि पढेको हो। नाइट्रोजन र हाइड्रोजनको रासायनिक प्रतिक्रियाबाट अमोनिया बनाउने विधि है। यहाँनिर यस्तो नाइट्रोजन र हाइड्रोजनलाई 1:3 को रेसियोमा लिएर अमोनिया बनाउने विधिलाई चाहिँ हामी के भन्छौँ त? ह्याबर्स सिन्थेसिस। यो चाहिँ अमोनियाको औद्योगिक उत्पादन गर्ने विधि पनि हो है। ल्याब प्रिपेरेसन होइन, के हो त? औद्योगिक उत्पादन गर्ने विधि हो। त्यसपछि आएर अमोनियाका दुईवटा भौतिक गुणहरू लेख्नुहोस्। अब भाइ बहिनीले यसमा पनि पाँच छवटा हाम्रो भौतिक गुणहरू पढेको छु, दुईवटा कुनै दुईवटा लेख्न सक्नुहुन्छ। जस्तै अमोनिया ग्यास रङ्गहीन हुन्छ तर पिरो स्मेल आउँछ है, त्यस्तो खालको भनेर लेख्न सक्नुहुन्छ। अर्को अमोनिया हावाभन्दा हलुको ग्यास हो भनेर लेख्न सक्नुहुन्छ। धेरै कुराहरू त्यसमा पाँच छवटा मध्ये कुनै दुईवटा चाहिँ लेख्ने। त्यसपछि आएर अमोनियाको एउटा उपयोगिता लेख्नुहोस्। अमोनियाको एउटा उपयोगिता, धेरैवटा उपयोगिताहरूमध्ये एउटा लेखिदिनुहोस्। जस्तै कि अमोनियालाई रासायनिक मल बनाउनको लागि प्रयोग गरिन्छ भनेर लेख्न सकिन्छ है त। ल, अब त्यो भएपछि हाम्रो केही ग्यासहरू भन्ने च्याप्टरबाट सोधिन सक्ने ज्ञानताका प्रश्नहरू त धेरै छन्, त्यसमध्ये पाँचवटा इक्जाम्पल चाहिँ यति हो है। त्यसपछि अर्को हाम्रो पाठ हो धातुहरू। धातु च्याप्टरबाट सोध्न सक्ने ज्ञान तहका प्रश्नहरूमा नम्बर 1 मा फलामको दुईवटा धाउहरूको नाम लेख्नुहोस्। फलामको धाउहरू चार पाँचवटा भाइ बहिनीले पढ्नुहुन्छ, त्यसमध्ये दुईवटा हेमाटाइट र सिडेराइट। हेमाटाइट चाहिँ चिफ ओर हो, त्यसैले भाइ बहिनीले यसलाई चाहिँ नछुटाउनु भए राम्रो है। हेमाटाइट र सिडेराइट फलामका दुईवटा धाउहरू हुन्छ र भाइ बहिनीहरूले लेख्दाखेरि नाम मात्र नलेखिकन हेमाटाइट र सिडेराइटको चाहिँ केमिकल फर्मुलाहरू पनि लेख्नुपर्छ है त। र नम्बर 2 मा एल्युमिनियमको दुईवटा भौतिक गुणहरू लेख्नुहोस्। जुन लेखे पनि हुन्छ। एल्युमिनियमको भौतिक गुण जस्तै एउटा सेतो धातु हो भनेर लेख्न सक्नुहुन्छ हैन। त्यसपछि आएर जुनसुकै धातुको पनि भौतिक गुणमा लेख्दाखेरि चाहिँ इजी एउटा के हो त भन्दाखेरि धातुहरू मलेबल र डक्टाइल हुन्छ। त्यसैले एल्युमिनियमको भौतिक गुण लेख्दाखेरि पनि मलेबल र डक्टाइल हुन्छ। मलेबल भनेको यसलाई पिटेर पाटा जस्तो बनाउन सकिन्छ र डक्टाइल भनेको यसलाई तानेर तार जस्तो पनि बनाउन मिल्छ हैन। त्यसैले एल्युमिनियम मलेबल र डक्टाइल हुन्छ भनेर लेख्न सक्नुहुन्छ। र नम्बर 3 मा तामाको एकवटा उपयोगिता लेख्नुहोस्। हेर्नुहोस् त कस्तो सजिलो छ। तामाको उपयोगितामा चाहिँ भाइ बहिनीहरूले तामालाई भाँडाकुँडा बनाउन प्रयोग गरिन्छ भनेर लेखे पनि भयो, सुचालकको रूपमा प्रयोग गरिन्छ भने पनि भइहाल्यो, कोइनहरू बनाउनको लागि हैन, सिक्काहरू बनाउनको लागि प्रयोग हुन्छ भनेर भने पनि भयो। धेरैवटा उपयोगिताहरू छ, एकवटा उपयोगिता भाइ बहिनीहरूले इजिली लेख्न सक्नुहुन्छ है त। नम्बर 4 मा चाहिँ पेरियोडिक तालिकामा चाँदीको स्थान लेख्नुहोस् भनेको छ। पेरियोडिक तालिकामा हामीले चाँदी पढ्दाखेरि चाहिँ यसको सबसेलको आधारमा इलेक्ट्रोन विन्यास गरेका थियौँ र त्यो इलेक्ट्रोन विन्यासको आधारमा हामीले चाँदी कुन पेरियोडिक तालिकाको कुन ब्लक, कुन ग्रुप अनि त्यसपछि आएर कुन पिरियडमा पर्छ भनेर हामीले भन्न सक्छौँ नि, त्यही कुरा लेखिदिने हो। जस्तै कि समूह चाहिँ केमा समूहमा पर्छ भन्दाखेरि यो 1B अथवा यसलाई अहिले नयाँ आयुप्याक सिस्टम अनुसार 11 पनि भन्छ। त्यसपछि आएर पिरियड यसको यो कुन पिरियडमा, फिफ्थ पिरियडमा पर्छ। त्यसपछि आएर के चाहियो अब ब्लक हैन, ब्लक चाहिँ यो कुन ब्लकमा पर्छ त, यो डी ब्लकमा पर्छ भनेर यति भाइ बहिनीहरूले चाहिँ पेरियोडिक तालिकामा चाँदीको स्थान भनेर लेख्ने र समूह 1B or 11 अनि पिरियड फिफ्थ र ब्लक डी भनेर लेख्न सक्नुहुन्छ है त। अब त्यसपछि आएर सुनको विशिष्ट घनत्व कति हो भनेर भाइ बहिनीहरूले पाँचवटा धातुहरू पढ्नुपर्छ धातु च्याप्टरमा र प्रत्येकको विशिष्ट घनत्व चाहिँ कण्ठ पार्नुपर्छ है त। विशिष्ट घनत्व अथवा स्पेसिफिक ग्राभिटी पनि कहिलेकाहीँ सोध्न सक्छ र सुनको चाहिँ कति हो त भाइ बहिनीलाई याद छ कि छैन? 19.3 हो भनेर यसरी लेख्न सक्नुहुन्छ है त। अब हामी केमिस्ट्रीकै अर्को पाठतिर लागौँ है। हाइड्रोकार्बन र यसका यौगिकहरू।
भाइ बहिनीहरू, हाइड्रोकार्बन र यसका यौगिकहरू पाठबाट सोध्न सकिने ज्ञान तहका प्रश्नहरूमध्ये पाँचवटा प्रश्नहरू। नम्बर 1 मा हाइड्रोकार्बन भनेको के हो? हेर्नुहोस् त, वर्डमै छ हाइड्रोकार्बन। हाइड्रोजन र कार्बनबाट मिलेर कार्बनबाट बनेको यौगिकलाई हाइड्रोकार्बन भनिन्छ भनेर एक लाइनमा भाइ बहिनीहरूले लेख्न सक्नुहुन्छ है। अब नम्बर 2 मा फङ्सनल ग्रुप भनेको के हो त? फङ्सनल ग्रुप भनेको के हो त भन्दाखेरि जस्तै कि मैले अल्कोहल च्याप्टर पढाउँदाखेरि हाइड्रोकार्बनमा हामीले पढेको थियौँ। जस्तै यो भयो मिथेन हैन, मिथेनको एउटा हाइड्रोजनलाई हटाएर OH ग्रुप बस्यो भने यसले के भन्छ त? CH3OH भन्छ नि। यो OH भनेको के हो त? फङ्सनल ग्रुप हो। र अब यो हुन त एउटा एउटा कार्बन छ, यसमा पनि मिथेनमा पनि मिथाइल अल्कोहलमा पनि के छ? एउटा कार्बन छ नि। तर मिथेन र मिथाइल अल्कोहलको चाहिँ रासायनिक र भौतिक गुण कम्प्लिटली डिफ्रेन्ट छ। त्यो कम्प्लिटली डिफ्रेन्ट कसरी भयो त भन्दाखेरि यही हाइड्रोक्सिल ग्रुप OH ग्रुपको कारणले भयो। त्यो के हो त भन्दाखेरि अल्कोहलको चाहिँ फङ्सनल ग्रुप हो। त्यसैले फङ्सनल ग्रुप भनेको के रहेछ त भन्दाखेरि कुनै पनि पदार्थको अथवा हाइड्रोकार्बनको रासायनिक तथा भौतिक गुण निर्धारण गर्ने समूह है, रासायनिक तथा भौतिक गुण निर्धारण गर्ने समूहलाई चाहिँ हामी के भन्छौँ त? फङ्सनल ग्रुप भनेर भन्न सकिन्छ है। एक लाइन त्यसको डेफिनेसन लेख्दै पुगिहाल्छ। त्यस्तै गरेर होमोलोगस श्रृङ्खला भनेको के हो? भाइ बहिनीहरूलाई याद छ कि छैन? होमोलोगस श्रृङ्खला भनेको के हो त? एउटै सूत्रमा बाँध्न मिल्ने, एउटै फङ्सनल ग्रुप भएका र प्रत्येक सदस्यमा CH2 group बढी हुँदै गएको एउटा श्रृङ्खलालाई चाहिँ के भन्छौँ त? होमोलोगस श्रृङ्खला भनेर भन्छौँ। जस्तै मिथेन, इथेन, प्रोपेन, ब्युटेन, त्यो चाहिँ अल्केन सिरिज हो हैन। त्यस्तै गरेर अल्काइन सिरिज हामी बनाउन सक्छौँ, एल्कोहलकै सिरिजहरू होमोलोगस सिरिज पनि बनाउन सक्छौँ। यो सबै होमोलोगस सिरिजहरूलाई चाहिँ एउटै सूत्रमा बाँध्न मिल्छ र एउटै फङ्सनल ग्रुप हुन्छ यिनीहरूको र प्रत्येक सदस्यमा एउटा कार्बन चाहिँ बढी हुँदै जान्छ है, बढ्दो क्रममा, कार्बनको बढ्दो क्रममा राखिएको हुन्छ। त्यसैले होमोलोगस श्रृङ्खला भनेको के हो त? एउटै सूत्रमा बाँध्न मिल्ने, एउटै फङ्सनल ग्रुप भएका र प्रत्येक सदस्यमा एउटा कार्बन बढी हुँदै गएको श्रृङ्खलालाई चाहिँ होमोलोगस श्रृङ्खला भनिन्छ भनेर भन्न सक्नुहुन्छ। नम्बर 4 मा आइयुप्याक को पुरा फर्म, आइयुपिएसी को पुरा फर्म हामीले त्यो पाठ पढ्दाखेरि पनि लेखेका थियौँ। आइयुपिएसी को फुल फर्म के हो त भन्दाखेरि International Union of Pure and Applied Chemistry है, IUPAC, International Union of Pure and Applied Chemistry भनेर हामीले भन्न सक्छौँ है त। ल, अब त्यसपछि आएर तल दिइएको हाइड्रोकार्बन कुन प्रकारको हो भनेको छ। त्यहाँनिर के कस्तो प्रकारको हाइड्रोकार्बन दिइरहेछ? असन्तृप्त हाइड्रोकार्बन हो भन्दै भइहाल्यो है, यो त सकियो। अब त्यसपछि आएर अर्को पाठ हाम्रो दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू, जुन चाहिँ के हो त केमिस्ट्रीको लास्ट पाठ पनि हो। अब यसमा नम्बर 1 मा सिमेन्ट बनाउँदा प्रयोग हुने दुईवटा कच्चा पदार्थको नाम लेख्नुहोस् भनेको छ। दुईवटा कच्चा पदार्थको नाम लेखिदिनुहोस्, के के हो? स्पेसल टाइप अफ क्ले, विशेष प्रकारको माटो र जिप्सम हैन, त्यो लेख्न सक्नुहुन्छ नि। अनि त्यसपछि आएर साधारण काँच भनेको के हो भनेको छ। साधारण काँच भनेको के हो भाइ बहिनीहरू? हामीले काँच पढ्दाखेरि पढेको थियौँ नि है। यसमा हामीले के भनेका थियौँ? 50% silica, 15% sodium carbonate, 10% calcium carbonate र 25% ग्लास पिसेसहरूबाट बनेको काँचलाई चाहिँ साधारण काँच भनिन्छ भनेर यसरी लेखिदिनुपर्छ भाइ बहिनीहरूले है। अब थर्मोप्लास्टिकको दुईवटा उदाहरण दिनुहोस् भनेको छ। थर्मोप्लास्टिकको दुईवटा उदाहरण चाहिँ पोलिथिन हो, पोलिथिन, अनि त्यसपछि पिभिसी पनि हो है। पिभिसी भनेको के हो त? पोलिभिनाइल क्लोराइड, पोलिभिनाइल क्लोराइड। भाइ बहिनीहरूलाई पिभिसीबाट लेखे पनि ठिक छ, फुल फर्म पोलिभिनाइल क्लोराइड नै लेख्ने भने पनि ठिक छ। यो चाहिँ दुईवटा एक्जाम्पल के को? थर्मोप्लास्टिकको। अब रेसा भनेको के हो त? रेसा भनेको लामो तन्कने गुण भएको धागो जस्तो पदार्थलाई चाहिँ हामी, वस्तुलाई चाहिँ हामी रेसा भन्छौँ। र दुईवटा कीटनाशक औषधिको उदाहरण दिनुहोस् भनेको छ। कीटनाशक औषधि डिडिटी है, डिडिटी, बिएचसी, डाइल्ड्रिन, एल्ड्रिन जुन लेखे पनि हुन्छ। Dichloro diphenyl trichloro ethane, benzene hexachloride. Full form लेखे पनि हुन्छ, सर्ट फर्म लेखे पनि केही फरक पर्दैन। ल, यति भएपछि हाम्रो केमिस्ट्रीको पाठहरू पनि को पनि ज्ञान तहका प्रश्नहरूको इक्जाम्पल हामीले पाँच पाँचवटा इक्जाम्पल दियौँ। त्यसपछि आएर हामी बायोलोजीतिर, जीव विज्ञानतिर प्रवेश गरौँ है त। यसमा चाहिँ जस्तै धार नभएका जीवहरूमा मैले चाहिँ नेपालमा खेती गरिने दुई प्रकारका रेशम किराहरूको प्रजातिहरूको नाम के के हुन्छ भनेर यो चाहिँ हाम्रो मोडल क्वेसनमा पनि सोधिएको प्रश्न हो। एरी र सेरी भाइ बहिनीलाई थाहा छ। रेशम किराको जीवन चक्र कति चरणमा सकिन्छ र ती के के हुन् भनेको छ। 4 चरणमा सकिन्छ। के के हो त? अन्डा, लार्भा, प्युपा र वयस्क अवस्था। अनि मौरीको जीवन चक्रमा नप्चल फ्लाइट भनेको के हो भनेको छ। मौरीको जीवन चक्रमा नप्चल फ्लाइट भनेको चाहिँ रानी मौरी र भाले मौरी चाहिँ सम्भोगको लागि घरबाट बाहिर जाने फ्लाइटलाई चाहिँ हामी अथवा बाहिर जाने क्रियालाई चाहिँ हामी के भन्छौँ त? नप्चल फ्लाइट भनिन्छ भनेर भाइ बहिनीहरूले डेफिनेसन लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को च्याप्टर हाम्रो स्नायु प्रणाली र ग्रन्थि प्रणालीमा चाहिँ हामीले यहाँनिर के के हुनसक्छ त भन्दाखेरि हर्मोन भनेको के हो, अनि त्यसपछि आएर हर्मोन भनेको के हो? नलीरहित ग्रन्थीबाट निस्किने रसायन भनेर लेख्न सक्नुहुन्छ। मस्तिष्कको मुख्य दुईवटा भागको नाम सेरेब्रम, सेरेबेलम, मेडुला अब्लङ्गता, सुषुम्ना मध्ये कुनै दुईवटा लेख्न सक्नुहुन्छ। अकाम्य क्रिया भनेको के हो? रिफ्लेक्स एक्सन भनेको भन्दाखेरि कुनै बाहिरी उत्तेजनाप्रति हाम्रो शरीरले देखाउने तत्काल प्रतिक्रिया, तत्काल देखाउने प्रतिक्रियालाई चाहिँ हामी अकाम्य क्रिया भनिन्छ भनेर लेख्न सकिन्छ है त। अब त्यसपछि आएर हाम्रो बायोलोजीको अर्को च्याप्टर रक्त सञ्चार प्रणालीमा पनि हामी जाउँ। रक्त सञ्चार प्रणालीमा मानव रगत के केबाट मिलेर बनेको हुन्छ भनेको छ। मानव रगत प्लाज्मा र रक्तकोषबाट मिलेर बनेको हुन्छ। रक्तकोष पनि तीन प्रकारको रक्तकोष छ त्यहाँ, तर त्यो भनिराख्नु पर्दैन। प्लाज्मा र रक्तकोषबाट बनेको हुन्छ मात्र भने भइहाल्यो। रक्तकोष कति प्रकारका छन् भनेर सोध्यो भने चाहिँ रातो रक्तकोष, सेतो रक्तकोष र प्लेटलेट्स भनेर भाइ बहिनीले भन्न सक्नुहुन्छ है। अब अर्को चाहिँ मानव मुटुमा रहेको दुईवटा भल्भहरूको नाम लेख भन्दाखेरि ट्राइकस्पिड भल्भ र मिट्रल भल्भ लेख्न सक्नुहुन्छ। पेरिकार्डियम भनेको के हो त भन्दाखेरि मुटुलाई बाहिरबाट दुई पत्रे एउटा लेयरले ढाकेको हुन्छ, त्यो पत्रलाई चाहिँ हामी के भन्छौँ? सुरक्षा पत्र पनि हो त्यो, पेरिकार्डियम भनिन्छ भनेर भन्न सक्नुहुन्छ। त्यस्तै गरेर बायोलोजीको अर्को पाठमा हामी जाउँ। अर्को पाठ हाम्रो क्रोमोजोम र लिङ्ग निर्धारण पाठ हो। क्रोमोजोम र लिङ्ग निर्धारण पाठ अन्तर्गत चाहिँ क्रोमोजोमल डिसअर्डर भनेको के हो भनेर भनेको छ है। क्रोमोजोमल डिसअर्डर भनेको चाहिँ मानव शरीरमा क्रोमोजोमको सङ्ख्या घटबढको कारणले आउने डिसअर्डरलाई चाहिँ हामी क्रोमोजोमल डिसअर्डर भन्छौँ। क्रोमोजोम कति प्रकारका छन् नाम लेख्नुहोस्। 4 प्रकारका छन् भाइ बहिनीहरू है। के के हो त तिनीहरूको नाम लेखिदिने। अनि जिन भनेको के हो? जिन भनेको जिनको डेफिनेसन लेखिदिने यसमा है। भाइ बहिनीहरू, समयको अभावले मैले सबैको उत्तर भनिराख्न यहाँ भ्याइनँ। यहाँ चाहिँ म यो बुकमै भएको उत्तरहरू चाहिँ भाइ बहिनीहरूले आफै पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ भनेर यहाँ चाहिँ खालि क्वेसनहरू मात्रै मैले देखाएँ त। त्यस्तै गरेर हाम्रो बायोलोजीकै अर्को पाठ मैथुनिक र अमैथुनिक प्रजननमा चाहिँ मल्टिपल फिसनबाट प्रजनन गर्ने कुनै दुईवटा जीवहरूको नाम लेख्नुहोस् भनेको छ। त्यसमा चाहिँ क्लेमाइडोमोनस, यो चाहिँ म भाइ बहिनीलाई लेखेर देखाउँछु। मल्टिपल फिसनबाट प्रजनन गर्ने दुईवटा जीवहरू चाहिँ एउटा क्लेमाइडोमोनस र अर्को प्लाज्मोडियम।
ल, यो दुईवटा जीवहरूले चाहिँ मल्टिपल फिसनबाट प्रजनन गर्छ। गर्भाधान भनेको के हो? गर्भाधान भनेको भाले ग्यामेट र पोथी ग्यामेटको संयोजन भएर जाइगोट बन्ने प्रक्रिया है। त्यस्तै गरी ग्राफ्टिङ भनेको के हो त भन्दाखेरि दुईवटा बिरुवाहरूको दुईवटा भाग, दुई वा बढी भागलाई चाहिँ गाँसेर नयाँ बिरुवा उत्पादन गर्ने प्रक्रियालाई चाहिँ हामी ग्राफ्टिङ भन्न सक्छौँ। त्यस्तै गरेर वंशानुक्रम पाठबाट चाहिँ उत्परिवर्तन भनेको के हो, म्युटेसन भनेको के हो भनेर सोध्न सकिन्छ। उत्परिवर्तन भनेको चाहिँ के हो त? अकस्मात देखिने फरक गुणहरू, अकस्मात देखिने परिवर्तन है, जुन चाहिँ वंशानुगत रूपमा नभइकन चाहिँ अकस्मात आएको होस्। जस्तै भाइ बहिनीले सुन्नु भएको छ, कहिलेकाहीँ दुईवटा टाउको जोडेको बच्चा जन्म्यो होइन, चारवटा हात भएको जन्म्यो, गाईमा पनि के के भएको चाहिँ गाईहरू जन्म्यो भने त्यस्तो खालको जुन चाहिँ वंशानुगत रूपमा नभइकन अकस्मात आएको परिवर्तनलाई चाहिँ हामी के भन्छौँ त? उत्परिवर्तन भनेर भनिन्छ। र मेन्डलको प्रबलताको नियम लेख्नुहोस्, भाइ बहिनीहरूले लेख्न सक्नुहुन्छ। दुई फरक गुण भएका तत्व जीवहरूको परप्रजनन गराउँदाखेरि पहिलो वंशमा के हो त? एउटा मात्रै गुण चाहिँ देखिन्छ हैन, एउटा मात्रै गुण देखिन्छ, त्यसलाई नै मेन्डलको प्रबलताको नियम भनेर भनिन्छ। मोनोहाइब्रिड क्रस पनि त्यस्तै हो, भाइ बहिनीहरूले पढ्नु भएको छ है। अब त्यस्तै गरेर अब हामी चाहिँ अर्को पाठतिर लागौँ, वातावरणीय प्रदूषण र व्यवस्थापन। वातावरणीय प्रदूषण र व्यवस्थापन पाठ अन्तर्गत पनि धेरै ज्ञान तहका प्रश्नहरू बन्न सक्छ। त्यसमध्ये वातावरणीय प्रदूषण भनेको के हो भाइ बहिनीहरूले यो लेख्न सक्नुहुन्छ। माटो प्रदूषण गर्ने दुईवटा तत्त्वको नाम लेख्न सक्नुहुन्छ। घरेलु फोहोरहरू, कीटनाशक, अहिले त बढी के हो कीटनाशक औषधि अनि रासायनिक मलहरू हामी प्रयोग गर्छौँ, त्यसले गर्दाखेरि माटो प्रदूषण हुने हो नि होइन। तीमध्ये कुनै दुईवटा चाहिँ भाइ बहिनीहरूले लेख्न सक्नुहुन्छ। ल, यति भइसकेपछि हाम्रो बायोलोजीको पाठहरू पनि सकिन्छ भाइ बहिनी। अब एस्ट्रोनोमीको पाठबाट चाहिँ ज्ञान तहका प्रश्नहरू एकचोटि खर्र हामी जाउँ है त। सबैभन्दा पहिला हाम्रो पृथ्वीको इतिहास पाठबाट चाहिँ पृथ्वीको इतिहासलाई अथवा भौगोलिक समय तालिका पनि भन्छ है, त्यसलाई कतिवटा इरामा विभाजन गरिएको छ, कुनै दुईवटाको नाम लेख्नुहोस् भनेको छ। अब चारवटा इरामा विभाजन गरिएको छ, त्यसमध्ये प्रिक्याम्ब्रियम टाइम, प्यालियोजोइक इरा, मेसोजोइक इरा र सिनोजोइक इरा मध्ये दुईवटाको नाम चाहिँ भाइ बहिनीहरूले लेखिदिने है। त्यसपछि आएर मेसोजोइक इराको समयावधि लेख्नुहोस् भनेको छ। मेसोजोइक इराको चारैवटा इराहरूको समयावधि चाहिँ भाइ बहिनीहरूले पढ्नुपर्छ। मेसोजोइक इराको चाहिँ कति हो त? 6 करोड 50 लाख वर्ष अघिदेखि 25 करोड वर्ष अघिसम्म भनेर यसको समयावधि लेखिदिने है त। त्यस्तै गरेर अर्को पाठ एस्ट्रोनोमीबाट हाम्रो जलवायु परिवर्तन र वायुमण्डल भन्ने छ। ओजोन तहको परिभाषा दिनुहोस्, भाइ बहिनीहरूलाई थाहा छ यो है। समताप मण्डलमा रहेको ओजोन ग्यासको तहलाई नै हामी ओजोन तह भनिन्छ भनेर भन्ने। जलवायु परिवर्तन सम्बन्धी कुनै दुईवटा अन्तर्राष्ट्रिय प्रयासहरूको सूची पनि धेरैवटा छ हाम्रो पाठ्यपुस्तकमा, कुनै दुईवटा लेखिदिनुहोस् है। एजेन्डा 21 हो, के अरे क्योटो प्रोटोकल हुनसक्छ, क्योटो अभिसन्धिहरू, यिनीहरू जुन लेखे पनि हुन्छ है त भाइ बहिनीहरू। ल, त्यसपछि आएर चाहिँ लास्ट च्याप्टर हाम्रो एस्ट्रोनोमीको ब्रह्माण्डमा पृथ्वी भन्ने छ है। ब्रह्माण्डमा पृथ्वीमा भित्री ग्रहहरूको नाम लेख्नुहोस् भनेको छ होइन। हामीले चाहिँ एस्ट्रोइड बेल्ट भन्दा अगाडिको ग्रहहरूलाई चाहिँ हामीले भित्री ग्रह भन्छौँ र एस्ट्रोइड बेल्ट भन्दा बाहिरको ग्रहलाई चाहिँ बाहिरी ग्रह भनेर भनेको थियौँ। भित्री ग्रहमा के के परेको थियो त? बुध, शुक्र, पृथ्वी र मार्स, मङ्गल होइन, चारवटा ग्रहहरू चाहिँ भित्री ग्रह हो, तिनीहरूको चाहिँ नाम लेखिदिने। त्यस्तै गरेर दुईवटा लामफुस्रे ताराको नाम लेख्नुहोस् भने दुईवटा जुनसुकै लामफुस्रे तारा पनि भाइ बहिनीहरूले लेख्न सक्नुहुन्छ। हेलीको पुस्रे तारा, टेम्पल टटल, एनके होइन, यिनीहरू पुस्रे ताराहरूको चाहिँ नाम भाइ बहिनीहरूले लेख्न सक्नुहुन्छ। भाइ बहिनीहरू, अब यो जुन हामीले चाहिँ ज्ञान तहका प्रश्नहरू भाइ बहिनीहरूको अगाडि राख्यौँ, त्यो चाहिँ एउटा नमुना मात्रै हो, यही नै क्वेसन आउँछ भन्ने पनि होइन र सबैको आन्सर समयको अभावले दिन पनि सकेन। र भाइ बहिनीहरूले पाठ्यपुस्तक पढ्दाखेरि चाहिँ कुनै पनि पाठमा ज्ञान तहका कस्तो क्वेसन आउन सक्छ त भनेर चाहिँ।
त्यहाँबाट क्वेसन आफै बनाएर आन्सर गर्न सक्नुहुन्छ है त भाइ बहिनीहरू। र अर्को कक्षामा चाहिँ हामीले विज्ञान विषयकै अर्को तहको अथवा हाम्रो चाहिँ के अब के ज्ञान तहपछि के तह आउँछ त बोध तह, अन्डरस्ट्यान्डिङ लेभलको क्वेसनहरू लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते भाइ बहिनी।